प्रदेश विशेषमा आज हामीसँग हुनेछन् धनकुटामा 5 वर्षमा 26 अर्ब विकास बजेट खर्च, खानेपानीको आधारभूत सुविधाबाटै नागरिक वञ्चित। चुनाव घोषणापछि मधेस प्रदेशसभा प्रभावकारी भएन, सरकार र प्रदेशसभा सदस्यहरुकै बेवास्ता। बिराटनगरको रानीदेखि धरानसम्म 6 लेनको सडक निर्माणमा ढिलाई, दुर्घटनाको जोखिम बढ्यो। र बाजुराका बाढीपीडितले पाएनन् राहत, महिना दिन बित्दा समेत क्षतिपूर्ति दिन सरकार आलटाल। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हिन्दू नारीहरू शिवको पूजा आराधना गरी तीज पर्व मनाउँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्वी पहाडी जिल्लाको मुख्य प्रवेशद्वारका रूपमा रहेको धनकुटामा 5 वर्ष अवधिमा झण्डै 26 अर्ब रुपैयाँ विकास बजेट खर्च भयो। तर जिल्लामा स्वास्थ्य र शिक्षामा न गतिला पूर्वाधार छन् न सहज पहुँच नै। अझै 15% नागरिक खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्।
250 वर्षसम्म पूर्वको प्रशासनिक केन्द्रको रूपमा रह्यो धनकुटा। सङ्घीयता कार्यान्वयनमा आउनु अघिसम्म पूर्वाञ्चलको सदरमुकाम थियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको गृह जिल्ला भएकाले पनि यो जिल्ला पञ्चायतकाल र त्यसपछि सधैँ प्राथमिकतामा रह्यो। तर विकासका सूचक हेर्ने हो भने अझै सन्तोषजनक छैनन्। अहिले पनि धनकुटामा 14.2% नागरिक गरिबीको रेखामुनि छन् भने 15% उपभोक्ता खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्।
धनकुटा प्रदेशको राजधानी नभए पनि धनकुटालाई चाहिँ मेडिकल कलेज बनाउनेदेखिको लिएर अरू चाहिँ भौतिक धेरै पूर्वाधार विकासहरू गर्ने कुराहरू थियो। तर अहिले यो 5 वर्ष बितिसक्नु आँट्यो, त्यस्तो केही पनि अब चाहिँ देखिँदैन।
विकासका हिसाबले पछिल्लो समयमा धनकुटामा त्यस्तो प्रभावकारी काम कुनै पनि न त प्रदेश सरकारले न त सङ्घीय सरकारले गरेको अवस्था त्यस्तो ठ्याक्कै चाहिँ देखिने अवस्था चाहिँ छैन।
विगत 5 वर्षको अवधिमा थपिएका 15वटा सहित जिल्लामा अहिले 60वटा स्वास्थ्य संस्था छन्, तर स्वास्थ्यमा सहज पहुँच छैन। जनशक्ति र उपकरण अभावमा बिरामी धरान, विराटनगरदेखि काठमाडौँसम्म धाउनुपर्ने बाध्यता छ। पालिकाहरूमा शिलान्यास गरिएका अस्पताल निर्माण अलपत्र छन्। बहुचर्चित बेलहरा विमानस्थल, धरान मूलघाट सुरुङ मार्ग तथा प्रादेशिक शिक्षण अस्पताल नेताहरूको भोट माग्ने नारा मात्रै बन्ने गरेको छ।
300 सैयाको हस्पिटल बनाउने अनि धरानबाट चाहिँ लेउती सुरुङ मार्ग खन्ने, बेलारमा एयरपोर्ट बनाउने चाहिँ यो भोट माग्ने सिस्टम मात्रै भयो।
विगत 5 वर्षको अवधिमा धनकुटामा झन्डै 22 देखि 26 अर्ब रुपैयाँ विकास बजेट खर्च भइसकेको छ। यति हुँदाहुँदै पनि आर्थिक, सामाजिक र संरचनागत विकासमा धनकुटाले फड्को मार्न सकेको छैन।
धनकुटा जिल्लामा बजेट एलोकेसनको हिसाबले हेर्ने हो भने हामीले सेन्ट्रल गभर्मेन्टको पनि बजेट भाषण सुन्ने हो भने धनकुटाको नाम एकदमै कमै मात्रै उच्चारण भएको अथवा नगन्य मात्रा मात्रै उच्चारण भएको हामी देख्छौँ। यसको अर्थ के हो त भन्दा केन्द्रीय विकासका ठुला आयोजनाहरू धनकुटामा सम्भव भएनन्।
बसाइसराई, खानेपानी अभाव, बेरोजगारी, शिक्षा र स्वास्थ्यका लागि गतिलो व्यवस्था नहुनु यहाँको मुख्य समस्या हो। बेलहरा विमानस्थल, धरान मूलघाट सुरुङ मार्ग र प्रादेशिक शिक्षण अस्पताल जस्ता परियोजना कार्यान्वयन भए धनकुटा मात्र नभई तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ, पाँचथर र ताप्लेजुङ लगायत जिल्लाका बासिन्दाले समेत प्रत्यक्ष फाइदा लिन सक्छन्।
विकास कस्तो हुनुपर्छ, विकासका मोडल कस्तो हुनुपर्छ, विकासले जनताको जीवन स्तरमा कसरी प्रभाव पार्छ, अब हामी गरेर देखाउँछौँ। हामी हिजो चुकेकै हो।
हिजोको एउटा खालको यो गौँडाको रूपमा थियो, त्यस हिसाबले नै यसका सम्भावनाहरू सहित चाहिँ यसलाई अब अझ महत्त्वपूर्ण केन्द्र बनाउने काममा हामी लागिरहेका थियौँ।
धनकुटामा निजी र सामुदायिक गरी 334वटा शैक्षिक संस्था छन्। 220 केबी कोशी करिडोर विद्युत प्रसारण लाइन तथा ताप्लेजुङ पाँचथर जोड्ने तमोर करिडोर, जोगमनी किमाथाङका सडक धनकुटाकै बाटो भएर जान्छन्। 5 वर्षको अवधिमा धनकुटामा झन्डै 1800 किलोमिटर सडक विस्तार भएको छ। लघु, घरेलु र साना उद्योगको सङ्ख्या 5491 पुगेको छ। यस्ता उद्योगले सामान्य रोजगारी सृजना गर्न सफल भएका छन्। धनकुटामा 3 ठूला कृषि र पशु अनुसन्धान कार्यक्रम सञ्चालनमा छन्। पारीपात्लेमा राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम र पाखरीबासमा बङ्गुर अनुसन्धान तथा पाखरीबास कृषि अनुसन्धान केन्द्र सञ्चालनमा छन्। नेपालमा उत्पादित एभोकाडोको 80% हिस्सा धनकुटाको हो। एभोकाडो प्रवर्धनका लागि धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गरिएको छ। दक्षिण एसियाकै गुणस्तरीय सुन्तला उत्पादन हुने खोको यसै जिल्लाको शहीदभूमि गाउँपालिकामा पर्छ। पशुपालन र कृषि क्षेत्रमा सुरु भएको व्यावसायीकरणले यहाँका किसानको आम्दानीको पाटो फराकिलो बनाउँदै लगेको छ।
धनकुटामा सरसर्ती हेर्ने हो भने सबभन्दा धेरै त माथिल्लो बेल्टलाई हेर्ने हो भने तरकारी छ, तल्लो बेल्टमा हेर्ने हो भने धान, अनि यो बिच बेल्टमा चाहिँ अब तरकारी, मकै, आलु यिनै बालीहरू लाग्छ।
राणा, राजा र पञ्चायतकालमा समेत पूर्वको प्रशासनिक केन्द्र रहेको धनकुटा सङ्घीयतापछि अपहेलित जस्तै भएको छ। केन्द्रसम्म गतिलो राजनीतिक पहुँच नहुँदा पूर्वी पहाडको केन्द्रमा रहेको यो जिल्ला विकासका हिसाबले पछि परेको छ। हरेक वर्ष हुने प्रदेश र केन्द्र सरकारको बजेट तथा नीति कार्यक्रममा धनकुटाको नामसम्म उच्चारण नहुँदा यहाँका बासिन्दा निराश बनेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
निर्वाचनको मिति नजिकिँदै गर्दा प्रदेशसभा निष्प्रभावी देखिन थालेका छन्। प्रदेशसभा सदस्य तथा सरकार नै सदनप्रति उदासीन देखिँदा विचाराधीन विधेयक अलपत्र पर्ने जोखिम बढेको छ। कानुन बनाउन सुरुका दिनमा निकै तदारुकता देखाएको मधेस प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पारित गरेसँगै अन्त्य गरेको नवौं अधिवेशनपछि अर्को अधिवेशन बोलाउन छाँटकाँट नै देखाएको छैन।
पाँच दलीय गठबन्धनको सहमति अनुसार नेकपा एकीकृत समाजवादीलाई मधेस प्रदेश सरकारमा सहभागी गराउन सर्लाहीको प्रदेश सांसद राम नरेश राईलाई गत वर्ष मङ्सिर 30 गते उद्योग, पर्यटन तथा वन मन्त्रीबाट हटाइयो। त्यसपछि मुख्यमन्त्री लालबाबु राउतसँग चिडिएका राई प्रदेशसभामा निकै कमै मात्र उपस्थित हुन्छन्।
हाउसको बैठकमा उहाँले उपस्थित हुनु उहाँको दायित्व हो, किनकि उहाँहरू जनप्रतिनिधि हो र जनताको कुरा उठाउनु पर्ने हो। त्यसैको निमित्त सभा छ, त्यो भएर आउनु पर्ने चाहिँ हो। अब कतिवटा बैठक छ त्यो त हेरेर मात्र भन्न सकिन्छ।
प्रदेशसभाका लगातार 10वटा बैठकमा अनुपस्थित भए सभामुखको स्वीकृति लिनुपर्ने प्रदेशसभा कार्य सञ्चालन नियमावलीको व्यवस्था छ। तर प्रदेशसभा सदस्य राई 8औं र 9औं अधिवेशनमा भएका 37वटा बैठकमध्ये 3 दिन मात्र उपस्थित छन्। उनी त उदाहरण मात्र हुन्। मधेस प्रदेशमा धेरै सांसद नियमित सदनमा जाँदैनन्। त्यसमाथि अहिले त झन चुनाव नै घोषणा भएकाले प्रदेशसभा सदस्यहरूको ध्यान सदनमा छैन। त्यति मात्र होइन, सरकार पनि प्रदेशसभाप्रति उदासीन छ। 5 वर्षको अवधिमा 223 पटकका बैठकबाट 55वटा विधेयक पारित गर्न सकेको प्रदेश सरकारले 10औं अधिवेशन बोलाउन भने सुरसार नै गरेको छैन।
स्वाभाविक रूपमा अब चुनाव निर्वाचनको मिति घोषणा भइसके पश्चात अब मान्यजीहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बढी नै केन्द्रित हुनुभएको छ। तैपनि अब प्रदेश सभा यदि प्रदेश सरकारले आवश्यकता अनुसार डाकियो भने मलाई लाग्छ सांसदहरू पनि आउनुहुन्छ।
प्रतिपक्षी दलले भने सदनसँग सरकार डराएको आरोप लगाएको छ। प्रदेश सरकारका अनियमितताबारे सदनमा चर्चा हुने भएकाले अधिवेशन नै बोलाउन नचाहेको विपक्षीको आरोप छ।
मुख्यमन्त्रीजी आफै आरोपित हुनुभएको छ यो अख्तियारबाट। त्यसपछि उहाँका धेरै मन्त्रालयहरूमा, चाहे त्यो अर्थ मन्त्रालय होस्, कृषि मन्त्रालय होस् या अन्य मन्त्रालयहरूमा पनि यो भ्रष्टाचारका कुराहरू धेरै उठेका छन्। लेखा समितिले, विशेष समितिले कुराहरू उठाएका छन्। यी कुराहरूबाट डराएर सरकारले हाउसलाई सूचना टास्क गरेर बन्द गर्यो नवौं अधिवेशनलाई र दशौं अधिवेशन चाहिँ खोल्ने त्यो सरकारको नै निर्णय हुनुपर्दछ। अनि सरकार डराएर चाहिँ सांसदहरूबाट या जनताबाट डराएर हाउस चाहिँ सञ्चालन गर्न खोजिरहेको छैन।
मधेस प्रदेशको प्रदेशसभामा 7वटा विधेयक विचाराधीन छन्।
बालिका संरक्षण, प्रादेशिक सवारी तथा यातायात व्यवस्थापन, प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन लगायतका महत्त्वपूर्ण विधेयक प्रदेशसभाबाट समय अगावै पारित नभए शून्यमा झर्ने निश्चित छ। यति मात्र होइन, प्रदेश सरकारको कमी कमजोरीका कारण मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेका एक दर्जनभन्दा बढी विधेयकको ड्राफ्ट पनि अहिलेसम्म हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेषमा पुनः स्वागत छ। बिराटनगरको रानीदेखि धरानसम्म बन्न लागेको 6 लेन सडकको काममा ढिलाइ हुँदा यात्रुले शास्ति पाएका छन्। यो सडकलाई 17 भागमा विभाजन गरी ठेक्का लगाइएको छ। इटहरीको तरहादेखि धरानसम्मको 10 किलोमिटर सडक निर्माण हुन थालेको करिब 2 वर्ष पुग्न लागेको छ। 3 वर्षभित्र निर्माण सक्ने भनिए पनि काम राम्रोसँग अघि बढ्न नसक्दा एकातिर यात्रुले शास्ति पाएका छन् भने अर्कोतिर दुर्घटनाको जोखिम समेत बढेको छ।
रानी विराटनगर इटहरी धरान 6 लेनको सडक विस्तार आयोजना अन्तर्गत इटहरीको तरहरादेखि धरानसम्मको चारकोसे झाडीको यो सडक लथालिङ्ग भएको 2 वर्ष भइसक्यो। धुलाम्मे र खाल्डै खाल्डा भएको यो सडकमा यात्रा गर्नेले शास्ति भोग्दै आएका छन्। ठेकेदार कम्पनीको ढिलासुस्ती र बिचैमा काम अलपत्र पारेपछि आम नागरिकले शास्ति भोग्नु परेको भन्दै प्रतिनिधि सभामा समेत आवाज उठेको छ।
जोगमुनी किमाथाङ्क कोशी हाइवे 6 लेन सडक विस्तार अन्तर्गत तरारा धरान चारकोसे जङ्गल क्षेत्रमा 8 महिनादेखि सडक निर्माण कार्य बन्द गरेर ठेकदार बेपत्ता छ।
तरहरादेखि धरानसम्मको 10 किलोमिटर सडक दुईवटा खण्डमा ठेक्का लगाइएको छ। पानीपियादेखि सेउती पुलसम्मको प्याकेज 5.5 किलोमिटर सडक बनाउने ठेक्का हिमधुङ प्यासिफिक जेबीले लिएको छ। यो खण्डमा अहिले 25% मात्रै काम भएको छ। दोस्रो खण्ड अन्तर्गत सेउती पुलदेखि धरानको 3 कुनेसम्म 4.5 किलोमिटर रौताहा कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरी निर्माण गर्ने जिम्मेवारी पाएको छ। अहिलेसम्म रौताहाले 35% मात्र काम सकाएको छ। सडक निर्माण कार्य अलपत्र पारेपछि दुर्घटना समेत बढेको छ।
अहिले पुनः निर्माण व्यवसाय फर्केछ काममा र दसैँ अगाडि नै त्यहाँ पनि कालोपत्रे काम सुरु हुन्छ।
गत आर्थिक वर्ष यस क्षेत्रमा 44वटा दुर्घटनाका घटना भएका थिए। त्यसमा 6 जनाको मृत्यु भएको छ।
निर्माण व्यवसायीले सम्झौता अनुसार काम नगरेको भन्दै चौतर्फी विरोध र आलोचना हुँदा समेत कामले गति लिन सकेको छैन। ठेक्का हात पारेर विकास निर्माण काम समयमै नगर्ने बानी परेका निर्माण व्यवसायी र उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्ने आयोजना कार्यालयका कारण यात्रुले शास्ति खेप्नु परेको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
बाजुराको बढी मालिका नगरपालिकाका बाढी पीडितले एक महिना बित्दा पनि राहत पाउन सकेका छैनन्। क्षतिपूर्तिका लागि पटक पटक नगरपालिका धाउँदा पनि सुनवाई नगरेको गुनासो पीडितको छ।
बाजुराको बडीमालिका नगरपालिका 9 सेलाघाटका बाढी पीडितले एक महिना बितिसक्दा पनि राहत पाएका छैनन्। गत साउन 20 गते मध्यरातमा बिउरा खोलामा आएको बाढीले बाजुराको बडीमालिका नगरपालिका 9 सेलाघाटमा 20 रोपनी खेतीयोग्य जमिन पुरेको थियो। रात दिन पसिना बगाएर गरेको धान खेती एकै रात सकाप भएको थियो, तर बाढीबाट प्रभावित भएको महिना बितिसक्दा पनि पीडितले राहत पाएका छैनन्।
20-21 दिन बित्दा पनि आजसम्म कुनै यस क्षतिको खोजी तलासी कुनै पनि भएको छैन।
बिउरा खोलामा आएको बाढीले स्थानीय गोपाल थापाको 200 स्थानीय जातका कुखुरा र 15वटा हाँस बगाएको थियो। बाढीको भोलिपल्ट जिल्ला प्रहरी कार्यालय बाजुरा, बडीमालिका नगरपालिका लगायतको टोलीले अनुगमन गरी क्षतिपूर्तिको मुचुल्का समेत बनाएको थियो, तर पीडितले राहत र क्षतिपूर्ति अहिलेसम्म पाउन सकेका छैनन्।
जग्गा बगिराखेका छ, यतिको बाढी पीडितमा भइराखेका छौँ। हामीलाई किन अस्ता नगरेको हो? हामीलाई पनि अब सबतिरमा पनि सहयोग गरौँला, यस्तो गरौँला उस्तो गरौँला भने अहिले खै त ती नेता कहाँ गएका छन्?
भोट माग्ने त घर घर रात डोका ढकढक्याउँदा को छ बाहिरी निक्सौ भन्दा अब अहिले दिन तक र खान तक हामीले सुन्याउनु भन्छन्, हामीले भन्याउनै भन्छन्, हामी गयाउनै भन्छन्, धेक्याउनै भन्छन्।
पटक पटक क्षतिपूर्ति र राहतका लागि नगरपालिका धाउँदा पनि राहत पाउन नसकेको र सुनवाई नभएको उनीहरूको गुनासो छ।
आर्थिक सहायता समितिको बैठक बसेको 2-3 दिन भयो। उहाँहरूलाई अब आज या भोलिसम्म नै उहाँको क्षति अनुसारको उहाँहरूलाई राहत दिने भन्ने हामीले निर्णय गरेका छौँ।
प्राकृतिक प्रकोपबाट प्रभावित भएका नागरिकको उद्धार र राहत वितरणमा पहलका लागि स्थानीय सरकारले ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि प्रेम रौले, बाजुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।